लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले मनसुनजन्य विपदको पूर्वतयारी र प्रतिकार्यका लागि उच्च सतर्कताका साथ तयारी अवस्थामा रहन मातहतका निकायलाई निर्देशन दिएका छन्। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय राप्ती उपत्यका देउखुरीमा बुधबार आयोजित प्रदेश विपद व्यवस्थापन परिषदको बैठकलाई सम्बोधन गर्दै उनले अन्य प्रदेशको तुलनामा लुम्बिनी प्रदेश सबैभन्दा बढी प्रभावित हुने प्रक्षेपण गरिएकाले उच्च सतर्कता आवश्यक भएको बताएका हुन्। मनसुनजन्य विपदबाट लुम्बिनी प्रदेश सबैभन्दा बढी प्रभावित हुने आकलन गरिएको छ। मुख्यमन्त्री चेतनारायण आचार्यको अध्यक्षतामा सम्पन्न उक्त बैठकले मनसुनजन्य विपदबाट लुम्बिनी प्रदेशलाई सुरक्षित बनाउन सबै पक्ष संवेदनशील र जिम्मेवार भई प्रभावकारी भूमिका निर्वाह गर्नुपर्ने निष्कर्ष निकालेको छ। दाङको बंगलाचुली गाउँपालिकामा स्थानीय पाठ्यपुस्तक हाम्रो बंगलाचुलीको हस्तान्तरण तथा विमोचन गरिएको छ। कक्षा 4 देखि 8 सम्मका लागि तयार गरिएको उक्त पाठ्यपुस्तक आज एक कार्यक्रमका बीच सार्वजनिक गरिएको हो। नेपाल प्राज्ञिक अध्ययन अनुसन्धान केन्द्रका तर्फबाट पाठ्यक्रम निर्माण विज्ञ डा. प्रेम तिवारी र शालिकराम पौडेलले गाउँपालिका अध्यक्ष तुलसीराम पुनलाई पाठ्यपुस्तक हस्तान्तरण गर्नुभएको थियो। कार्यक्रमको अध्यक्षता गाउँपालिका अध्यक्ष पुनले गर्नुभएको थियो। कार्यक्रममा उहाँले बंगलाचुलीको शैक्षिक विकासमा गाउँपालिकाले विशेष प्राथमिकता दिएको बताउनुभयो। उहाँले भौतिक विकासभन्दा मानव विकासमा जोड दिएको र विद्यालयको गुणस्तर वृद्धिका लागि प्रधानाध्यापकहरू जिम्मेवार बन्नुपर्नेमा जोड दिनुभयो। उपाध्यक्ष भक्तबहादुर जीसीले नयाँ पाठ्यक्रमले बालबालिकालाई स्थानीय ज्ञान दिन मद्दत पुग्ने विश्वास व्यक्त गर्नुभयो। साथै गुणस्तरीय शिक्षाका लागि शिक्षकहरू थप उत्तरदायी हुनुपर्ने धारणा राख्नुभयो। कार्यक्रममा प्रमुख प्रशासकीय अधिकृत चन्द्रकान्त पौडेल, वडा नं. 3 का अध्यक्ष तथा प्रवक्ता शोभाराज विश्वकर्मा, कार्यपालिका सदस्यहरू गणेश विश्वकर्मा, सबिराम कामी, विभिन्न विद्यालयका प्रधानाध्यापकहरूको उपस्थिति थियो। आज जातीय भेदभाव तथा छुवाछुत उन्मूलन दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरेर मनाइँदैछ। सरकारले 2063 साल जेठ 21 गते नेपाललाई जातीय छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको ऐतिहासिक दिनको सम्झनामा हरेक वर्ष आजको दिनलाई राष्ट्रिय दिवसका रूपमा मनाउन थालिएको हो। यो दिवस 2068 सालदेखि मनाउन थालिएको हो। नेपालको संविधानले सबै जातजाति, भाषाभाषी, वर्ग र समुदायको हक अधिकार सुनिश्चित गर्दै समानुपातिक, समावेशी र सहभागितामूलक सिद्धान्तका आधारमा समतामूलक समाजको निर्माण गर्ने संकल्प गरेको छ। दिवसको अवसरमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख लगायतले शुभकामना व्यक्त गर्दै जातीय छुवाछुत तथा विभेद विरुद्ध दृढतापूर्वक उभिनुपर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। यसैबीच तनहुँको शुक्लागण्डकी नगरपालिकाले जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवसको अवसरमा आज स्थानीय बिदा दिएको छ। राप्ती लोकमार्ग अन्तर्गत दाङको रामरी कपुरकोट सडक खण्ड 9 दिन बन्द हुने भएको छ। रामरी कपुरकोट सडक खण्डमा सडक स्तरोन्नतिको काम हुने भएकोले 9 दिन बन्द हुने भएको हो। जिल्ला प्रशासन कार्यालय दाङले सूचना निकालेर पर्सि 23 गतेदेखि आउँदो असार 1 गतेसम्म हरेक दिन दैनिक 6 घण्टा सडक बन्द हुने जनाएको छ। बिहान 11 बजेदेखि बेलुका 5 बजेसम्म सडक बन्द हुने सहायक प्रमुख जिल्ला अधिकारी यज्ञबहादुर बुढाले जानकारी दिनुभएको छ। उहाँले सडक बन्द रहेका बेला वैकल्पिक मार्ग प्रयोग गर्न गाडी चालक र यात्रुलाई आग्रह गर्नुभएको छ। साना गाडीका लागि वैकल्पिक मार्गका रूपमा पैयाखोरिया, सातबास, किमुचौर, कपुरकोट सडक प्रयोग गर्न सकिनेछ। दाङको तुलसीपुरमा साथीको कुटपिटबाट एकजनाको ज्यान गएको छ। रुकुमको बाफीकोट घर भई तुलसीपुर उपमहानगरपालिका 8 दुदेना बस्ने विशाल गिरीको ज्यान गएको प्रहरीले जनाएको छ। गिरीलाई अस्ति बेलुका उनका साथी यज्ञवलीले कुटपिट गरेका थिए। कुटपिटबाट घाइते भएका विशाललाई उपचारका लागि नेपालगञ्ज मेडिकल कलेज लगिएको थियो। टाउकोमा चोट लागेका गिरीको उपचारका क्रममा गएराती ज्यान गएको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रवक्ता सूर्य राणाले जानकारी दिनुभयो। कुटपिटमा संलग्न वलीलाई पक्राउ गरी अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। यातायात व्यवसायीको आन्दोलन स्थगित भएसँगै सार्वजनिक गाडी चल्न थालेका छन्।
गण्डकी प्रदेश सरकारले एक महिनाका लागि राइड सेयरिङ नियमावली स्थगन गर्ने निर्णय गरेपछि यातायात व्यवसायीले आन्दोलनका सबै कार्यक्रम स्थगित गरेका हुन्। उनीहरूको आन्दोलन स्थगन भएसँगै गएरातीदेखि नै सार्वजनिक गाडी चल्न थालेका हुन्। अस्ति सोमबार सरकार र यातायात व्यवसायीबीच मध्यरातमा सहमति भएको थियो, तर सहमतिको कार्यान्वयन नभएको भन्दै हिजो दिनभर व्यवसायीले सार्वजनिक गाडी चलाएका थिएनन्। हिजो बेलुका बसेको यातायात व्यवसायीको बैठकले तत्कालका लागि आन्दोलन फिर्ता लिने निर्णय गरेको हो। छलफलपछि अहिलेका लागि यातायात हडतालका कार्यक्रम फिर्ता लिने निर्णय गरेको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष विजय स्वारले जानकारी दिनुभयो। दाङको तुलसीपुरमा मोटरसाइकलको ठक्करबाट एक बालक गम्भीर घाइते भएका छन्। घाइते हुनेमा तुलसीपुर 9 रानीजरुवा निवासी गोमा पुनका 6 वर्षीय छोरा उत्तम पुन रहेको इलाका प्रहरी कार्यालय तुलसीपुरका सूचना अधिकारी तथा प्रहरी निरीक्षक सूर्य राणाले जानकारी दिनुभयो। प्रहरीका अनुसार रानीजरुवाबाट बसपार्कतर्फ जाँदै गरेको राछा प 5408 नम्बरको मोटरसाइकलले रानीजरुवा नजिकै पैदल हिँडिरहेको अवस्थामा आज दिउँसो 4:30 बजेको समयमा ठक्कर दिँदा दुर्घटना भएको हो। दुर्घटनामा परी गम्भीर घाइते भएका बालकलाई सिटी हस्पिटल तुलसीपुरमा सामान्य उपचारपछि थप उपचारका लागि बाँकेको नेपालगञ्जस्थित नर्सिङ होममा रिफर गरिएको छ। मोटरसाइकल चालक सोही ठाउँका अन्दाजी 18 वर्षीय साजन थापा फरार रहेको र मोटरसाइकल नियन्त्रणमा लिएर उनको खोजी भइरहेको प्रहरीले जनाएको छ। घटनास्थलमा बसपार्कबाट प्रहरी हवलदार रेशम रेउलेको कमाण्डमा दुईजना प्रहरी टोली खटिएको थियो। राष्ट्रिय पोषण कार्यक्रम अन्तर्गत आज गढवा गाउँपालिका वडा नम्बर 3 मा स्थित सरस्वती माध्यमिक विद्यालय विद्यानगर गोबडियामा विद्यालयमा पोसिलो खाना प्रदर्शनी अनुशिक्षण कार्यक्रम सम्पन्न भएको छ। लुम्बिनी प्रदेश सरकार स्वास्थ्य मन्त्रालय स्वास्थ्य निर्देशनालयका जिल्ला स्वास्थ्य कार्यालय दाङको आयोजना तथा गढवा गाउँपालिकाको स्वास्थ्य शाखाको समन्वयमा कार्यक्रम सम्पन्न भएको हो। गढवा गाउँपालिकामा बालबालिकाको अधिकार र हितलाई प्राथमिकता दिँदै 2 दिने बालबालिकाको लगानी योजना तर्जुमा कार्यक्रम सम्पन्न भएको छ। बालमैत्री स्थानीय शासन बाल अधिकारको सम्मान भन्ने मूल नाराका साथ सञ्चालन गरिएको यस कार्यक्रममा स्थानीय तहबाट बालबालिकाको क्षेत्रमा हुने लगानीलाई योजनाबद्ध र प्रभावकारी बनाउने उद्देश्य राखिएको छ। कार्यक्रम गढवा गाउँपालिका महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखाको आयोजनामा सुरु भएको हो। कार्यक्रममा स्थानीय जनप्रतिनिधि, विद्यालयका शिक्षक, बाल क्लबका प्रतिनिधि, सामाजिक संघ संस्था तथा सरोकारवालाहरूको सक्रिय सहभागिता रहेको छ। कार्यक्रममाबाट बालबालिकाको शिक्षा, स्वास्थ्य, सुरक्षा तथा सहभागिता सुनिश्चित गर्न आगामी नीति तथा कार्यक्रमहरूमा बालमैत्री बजेटको व्यवस्थापन गर्न महत्वपूर्ण भूमिका निर्वाह गर्ने अपेक्षा गरिएको छ। साथै बालबालिकाको आवाज योजनामा समावेश गर्ने र तिनको लागि अनुकूल वातावरण सिर्जना गर्ने प्रतिबद्धता पनि व्यक्त गरिएको थियो। योजना तर्जुमा कार्यक्रम गढवा गाउँपालिका अध्यक्ष एम नारायण शर्मा पोखरेलको अध्यक्षतामा भएको थियो। कार्यक्रममा उपाध्यक्ष शारदा कुमारी चौधरी, विभिन्न वडाका वडाध्यक्षहरू, कार्यपालिका सदस्यहरू, सम्बन्धित शाखा प्रमुख, प्रहरी संघ संस्था लगायतको सहभागिता रहेको थियो। कार्यक्रमको सञ्चालन गढवा गाउँपालिका महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखाकी प्रमुख प्रेरणा चन्दले गर्नुभएको थियो।